नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणका साथै रिले एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट शुक्रबार बिहान 10 बजेको समाचारपछि सुन्न सक्नुहुन्छ। साथै शनिबार बेलुकी 9 बजेको समाचारपछि पुनः प्रसारणका रूपमा सुन्न सक्नुहुन्छ। तपाईको अनुकूल समयमा यो कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नियात्राकार डाक्टर दामोदर पुडासैनी किशोर। कवि, गजलकार एवं नियात्राकार डाक्टर पुडासैनी किशोरका हालसम्म 18 कृति सार्वजनिक भइसकेका छन्। नियात्राकार डाक्टर पुडासैनी लामो समय महालेखा परीक्षकको कार्यालयमा लेखा परीक्षण सेवामा प्रवेश गरी नायब महालेखा परीक्षक पदबाट 2077 साल जेठबाट सेवा निवृत्त हुनुभएको हो। नियात्राकार डाक्टर पुडासैनी किशोरले 2049 सालमा पहिलो कृति कविता संग्रह आफन्तका अनुहारहरू प्रकाशित गरे पनि 2062 साल यता सक्रिय रूपमा साहित्यमा लाग्नु भएको हामी पाउँछौं। उहाँले पछिल्लो समय नियात्रा बढी मात्रामा लेखिरहनु भएको छ। आज हामी उहाँसँग साहित्यसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्दै उहाँका केही रचना सुनाउने प्रयास गर्नेछौं। अब कार्यक्रमलाई सुरुवात गरौं उहाँलाई स्वागत गर्दै। नियात्राकार ज्यू, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
धन्यवाद सरोजजी, तपाईसँग एकपटक कुरा गर्ने मौका मिलेको छ, यसले मलाई खुसी लागिरहेको छ।
तपाईको पछिल्लो कृति नियात्रा जुन डोल्पो ओ डोल्पो प्रकाशित भइसकेको छ, यो डोल्पो ओ डोल्पो भनेर के बुझ्ने?
हजुर, यो एउटा चाखलाग्दो प्रश्न हो तपाईँको। खास त डोल्पो ओ डोल्पो भन्ने बित्तिकै डोल्पा क्षेत्रमा गरिएको भ्रमण र त्यो भ्रमणबाट पाएको अनुभूतिलाई समेटेर लेखिएको मेरो कृति, नियात्रा कृतिको नाम हो डोल्पो ओ डोल्पो। तर डोल्पो भन्ने बित्तिकै एउटा बृहत परिवेश यसले बेहोर्छ र डोल्पो भन्ने बित्तिकै सामान्य हिसाबमा हेर्दा नेपालको एउटा जिल्ला डोल्पा जिल्ला, तर त्यतिले मात्रै यो डोल्पाको परिचय सीमित छैन। डोल्पा भन्ने बित्तिकै एउटा हिमाली क्षेत्रको बेग्लै पहिचान बोकेको जिल्ला, उत्तरी तिब्बतीय संस्कृतिहरूको बाहुल्यता रहेको जिल्ला, बोन संस्कृतिले भरिपूर्ण भएको जिल्ला र नेपालकै पनि निकै ठूलो भूभाग, महाकाली अञ्चल भन्दा पनि ठूलो क्षेत्रफल ओगटेको जिल्ला। तर त्यति हुँदाहुँदै पनि अत्यन्त प्राकृतिक स्रोतहरू, प्राकृतिक सौन्दर्यको अत्यन्त प्रचुर सम्भावनाहरू र प्रचुर मात्रामा प्राकृतिक स्रोत र साधनहरू पाइने जिल्ला। र त्यति भइसकेपछि पनि नेपालको अन्य क्षेत्रको तुलनामा एउटा बेग्लै संस्कार, बेग्लै संस्कृति र बेग्लै भूगोल भएको जिल्ला भएको हुनाले पनि मैले यस डोल्पा जिल्लामा झन्डै 2.5 महिना जति भ्रमण गरेँ र त्यो भ्रमणको सिलसिलामा मैले डोल्पो ओ डोल्पो नाम दिएर यो नियात्रा कृति तयार गरेँ।
यही शीर्षक राख्नुको कुनै कारण छ कि डोल्पाको परिवेशलाई समेट्ने हिसाबले नाम जुरेको हो कि कस्तो छ यसमा परिवेश?
होइन, यसमा एउटा सन्दर्भ चाहिँ के छ भने मैले यस अगाडि पनि केही नियात्राहरू मेरो प्रकाशित भएका हुन्, तर डोल्पो डोल्पोलाई मैले बिल्कुल फरक ढङ्गबाट लेख्ने प्रयास गरेको छु। एउटा नियात्रा भनेर यात्राको सरसर्ती वर्णन मात्रै नगरिकन डोल्पालाई एउटा बिम्ब बनाएर, डोल्पालाई प्रतीक बनाएर त्यसको आधारमा संसारलाई चियाउने एउटा प्रतीकको रूपमा पनि डोल्पो ओ डोल्पो मैले सिर्जना गरेको छु। र डोल्पो ओ डोल्पो राख्नुको एउटा मुख्य कारण त के भने, हुन त नाममा आफैमा केही हुँदैन, नाम जे दिए पनि हुन्छ, तर तैपनि एउटा डोल्पो ओ डोल्पो भनेको अर्थ चाहिँ यसले एउटा डोल्पोलाई बिम्ब बनाएर सारा मानव जगतलाई, मानव जगतको संस्कार संस्कृतिप्रति एउटा यसले रखवारी गर्ने काम पनि गरोस् भन्ने अभिप्रायले मैले यो डोल्पो ओ डोल्पो राखेको हो।
तपाई बढी मात्रामा नियात्रा लेखिरहनु भएको छ। यात्रालाई शब्दमा वर्णन गर्न कतिको सहज हुने रहेछ?
यो महत्त्वपूर्ण कुरा हो। हुन त मेरो कृतिगत हिसाबले अहिलेसम्म 10वटा कविता संग्रहहरू प्रकाशित भए र नियात्राहरू 7वटा प्रकाशित भए। त्यस हिसाबले संख्यात्मक रूपमा कविता नै बढी लेखिएका हुन्। तैपनि पाठकहरूले बढी नियात्राहरू नै यहाँले भन्नुभएको जस्तो रुचाइदिनु भएको हो। तर यहाँले भन्नुभएको जस्तो यात्रालाई शब्दमा उतार्न कतिको सफल हुन्छ भन्ने कुरा, अब 100% सफलता मिल्छ भन्ने कुरा त त्यो ठोकुवा गर्न सकिँदैन, किनभने हरेक शब्दले यात्राका हरेक चित्रहरूलाई सिधै उतार्न सक्छन् अथवा हरेक शब्दले त्यो यात्राका ती बिम्बहरू, त्यहाँ यात्राका ती अनुभूतिहरू, यात्रामा देखिएका दृश्यहरू त्यो सबैलाई शब्दमा ल्याउन गाह्रो त हुन्छ, तर एउटा लेखक हुनुको नाताले त्यो गाह्रोपनलाई उसले चुनौतीको रूपमा लिएर सकेसम्म नजिकबाट सकेसम्म त्यो चित्रहरू, त्यो दृश्यहरूलाई शब्दमा ल्याउने प्रयास भने हुनुपर्छ। र त्यसमाथि पनि यो नियात्रा लेख्ने मान्छेहरू, नियात्राकारले त किनभने त्यहाँको स्थानीय प्रकृति र स्थानीय संस्कृतिलाई उसले समेटेर ल्याउनु पर्ने भएको हुनाले त्यहाँको चित्रण नियात्राकारको नियात्रामा अझ बढी अब्बल रूपमा आउनुपर्छ भन्ने मलाई लाग्दछ।
अब एकजना नियात्राकारले नियात्रा लेख्दै गर्दा छुटाउनै नहुने विषय के हुने रहेछ तपाईँको अनुभवमा, तपाईँको विचारमा?
हजुर, एउटा नियात्राकारले नियात्रा लेख्दाखेरि छुटाउने नहुने मुख्य कुरा चाहिँ के हो भने, पहिलो कुरो स्थानीय रङ्ग भन्छ नि, लोकल कलर भन्छ नि, हो लोकल कलर, स्थानीय रङ्ग भनेको छुटाउनु हुँदैन। स्थानीय रङ्ग भनेको चाहिँ त्यहाँको प्रकृति, त्यहाँको संस्कृति, त्यहाँको भूगोल, ती कुराहरूलाई छुटाउनु भएन। र त्यहाँको संस्कृति भन्नाले म जुन ठाउँको भ्रमण गर्दैछु अथवा जहाँको मैले त्यो रचनाहरू रच्दैछु, त्यो रचनामा त्यहाँको खानपान, त्यहाँको जीवन, त्यहाँको परिस्थिति, त्यहाँको मान्छेहरूले भोग्ने पीडा, त्यहाँको सम्पूर्ण राम्रा र नराम्रा पक्षहरूलाई पनि छुटाउनु भएन, एउटा कुरा। अर्को कुरो, यात्रामा हिँड्दाखेरि कुनै पनि नियात्राकारले अथवा यात्रा गरेर लेख्ने लेखकले त्यहाँको चुनौती, जुनसुकै चुनौती पनि म सामना गर्छु भन्ने त्यो एउटा विश्वास, त्यो एउटा मान्यता लिएर अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यात्रामा हिँड्दा ठ्याक्कै यही किसिमको खाना खान पाइन्छ भन्ने पनि छैन, यात्रामा हिँड्दा यस्तै ठाउँमा सुत्न उठ्न पाइन्छ भन्ने पनि छैन, यात्रामा हिँड्दा यस्तै मान्छेहरूसित मात्रै भेटघाट हुनुपर्छ भन्ने पनि छैन। त्यसो भएको हुनाले यात्रामा निस्किएर जब लेख्न भनेर कुनै लेखक अघि बढ्छ, उसले यात्रा भनेको जीवन पनि हो, यात्रा उसले जीवनका हरेक आरोह अवरोहहरूलाई उसले एकदमै निश्चित कुनै पनि अप्ठ्यारो नमानिकन त्यसलाई सामना गर्छु र जस्तो परिस्थिति आउँछ त्यस्तो परिस्थितिलाई भोगेर म लेख्छु भन्ने त्यो एउटा उम्मेद, त्यो एउटा आँट, त्यो एउटा साहस लिएर जानुपर्छ। र उसले त्यहाँभित्र देखिएका कुराहरूलाई तत्कालै टिपोट गर्न, त्यहाँका संवादहरूलाई तत्कालै टिपोट गर्न, त्यहाँका विशेष कुराहरूलाई तत्कालै टिपोट गर्न र सकिन्छ भने सुरुको ड्राफ्ट पनि त्यहाँ गर्न सक्यो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हामी संवादलाई अगाडि बढाउने नै छौँ। अहिलेको लागि भने हामी श्रोताहरूलाई कुनै तपाईँको रचना पनि सुनौ।
हजुर,
आज कुन रचना लिएर आउनु भएको छ तपाईँ?
म एउटा कविता सुनाउँछु यहाँहरूलाई। म केही समय अगाडि अमेरिकाका केही राज्यहरूमा भ्रमण गरेको थिएँ। त्यसै बेलामा सिकागोमा रहेको एउटा लेक मिसिगन भन्ने जुन ठुलो ताल छ, त्यो तालको किनारमा रहेको बेलामा मैले एउटा कविता लेखेको थिएँ। त्यो लेक मिसिगन तालहरू अरू पनि धेरैवटा कविताहरू मैले लेक मिसिगनको बारेमा लेखेँ। त्यसमा लेखिएको मध्ये एउटा कविता म यहाँहरूलाई सुनाउँछु। लेक मिसिगन। जुन मोडबाट मोड्यौँ तिम्रै किनारातिर मोडिन मन लाग्छ, जुन मोडबाट मोड्यौँ तिम्रै किनारातिर मोडिन मन लाग्छ, जुन जुन सहरबाट फर्क्यौँ तिम्रै अनुहार हेर्न मन लाग्छ, जुन बेला सम्झना आउँछ मनभित्र, जुन बेला सम्झना आउँछ मनभित्र तिमीलाई नै सम्झिन मन लाग्छ, दिनमा त कहिले छुट्यौ र तिमी सम्झनामा, हर रात तिम्रै सपना भएर मात्र भाग्छ। जे जे भेट्छु रुख पात र पत्थरहरू, जे जे देख्छु पर्खाल सडक र चौरहरू, सबैतिर तिम्रै मात्र तस्बिर कोर्न मन लाग्छ। जे जे भेट्छु रुख पात र पत्थरहरू, जे जे देख्छु पर्खाल सडक र चौरहरू, सबैतिर तिम्रै मात्र तस्बिर कोर्न मन लाग्छ। रहरहरू तिम्रै छालहरू बनेर फैलिएका छन्, विश्वासहरू तिम्रै क्षितिजसम्म बढेका छन्, तिमीबाट टाढिएपछि म हराउँछु सुदूर ब्ल्याक होल भित्र, कि चेपिन्छु कतै समयका अप्ठेरा गर्तहरूमा। मनभरि तिमीलाई पिरहन्छु र हराउँछु आकाश र तिम्रो काखभरि। आकाश सामु छामु वा धरती छोपौं, किन किन तिम्रै सहारा लिएर मात्र अघि बढ्न मन लाग्छ। आकाश छामु वा धरती छोपौं, किन किन तिम्रै सहारा लिएर मात्र अघि बढ्न मन लाग्छ। जुन मोडबाट मोडियौं तिम्रै किनारातिर मोडिन मन लाग्छ। जुन जुन सहरबाट फर्क्यौं तिम्रै अनुहार हेर्न मन लाग्छ। जुन बेला सम्झना आउँछ मनभित्र तिमीलाई नै सम्झिन मन लाग्छ। दिनमा त कहिले छुट्यौ र तिमी सम्झनामा, हर रात तिम्रै सपना भएर मात्र भाग्छ।
अब हामी फेरि संवादलाई नै जोड्छौँ।
हजुर
तपाईँ कविता पनि लेख्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ, हाइकु गजलहरूमा पनि तपाईँले कलम चलाउनु भएको छ।
हजुर
यो सबै विधामा कलम चलाइरहँदा पछिल्लो समय नियात्रामा पनि कलम चलाइरहनु भएको छ।
हजुर।
यसरी विभिन्न विधामा कलम चलाइरहँदा सबैभन्दा बढी कुन विधामा चाहिँ तपाईँ रमाउनुहुन्छ?
मलाई के लाग्छ भने मैले यहाँले भन्नुभएको जस्तो मैले कविता लेखनबाट सुरु गरेको हो। मेरो लेखनी कविताबाट सुरु भएको हो। धेरै वर्षसम्म मैले निरन्तर कविताहरू नै लेखेँ। पछि गएर यहाँले भन्नुभएको जस्तै मैले कथाहरू, गजलहरू, हाइकुहरू, निबन्धहरू, नियात्राहरू, अरू धेरै विधाहरूमा हात चलाएँ। जब अघि यहाँले भन्नुभएको जस्तो 60को दशक पछि चाहिँ मैले नियात्रालाई अलि बढी जोड दिएँ र आम पाठकहरूले पनि मेरा कविताको साथसाथै नियात्रालाई अझ बढी रुचाइदिनु भयो। त्यसले गर्दा मैले अहिले आएर चाहिँ मुख्यतया दुईवटा विधालाई मेरो प्रधान विधाको रूपमा लिएको छु। त्यसमा सबैभन्दा धेरै मैले कविताहरू लेखिरहेको छु र त्यसपछि नियात्राहरू पनि लेखिरहेको छु। र नियात्रा लेख्दाखेरि पनि मेरो मुख्य ध्येय त्यो नियात्राको लेखनी काव्यले भरिपूर्ण नै होस्, काव्य रस युक्त होस् भन्ने मेरो चाहना हुन्छ। त्यस हिसाबले मलाई के लाग्छ भने नियात्रा लेखौँ या कविता लेखौँ अथवा अरू विधामा किन नलेखौँ, तर त्यसमा एउटा काव्यको मिठास, काव्यको रंग चाहिँ आओस् भन्ने लाग्छ। र यो काव्यले जोडिएका कुराहरूलाई लिएर नै नियात्राहरू लेख्न पनि मलाई रमाइलो लाग्छ।
तपाईँ लेखाको विद्यार्थी, व्यवस्थापन, अहिले कला साहित्यतिर हुनुहुन्छ।
हजुर हजुर हो
लामो समय नायब महालेखा परीक्षकको रूपमा पनि काम गर्नुभयो।
हजुर
तपाईँलाई यो साहित्यतर्फ केले आकर्षित गर्यो, कसरी यतातर्फ लाग्नुभयो? किनभने तपाईँको जस्तै 2049 सालमा कविता सङ्ग्रह निस्किएको छ, त्योभन्दा अगाडि नै तपाईँ लेखा परीक्षकको कार्यालयमा तपाईँ सेवामा प्रवेश गरिसक्नु भएको थियो।
हो हो।
यतापट्टि ढल्किने केही छ कारण त्यस्तो केहीले प्रेरित गर्यो?
होइन, एउटा चाहिँ मेरो घरायसी वातावरणले पनि हो। त्यो कारणले मैले जागिर खानुभन्दा अगाडि र व्यवस्थापन विषय अध्ययन गर्नुभन्दा अगाडि नै पनि मैले साहित्यमा लेख्थेँ, साहित्य रमाउँथेँ। त्यो मेरो एउटा घरायसी वातावरण पनि थियो। मेरो पिताजी आफै पनि विभिन्न भाषाहरू जान्नुहुन्थ्यो र साहित्य उहाँ आफै पनि लेख्ने पनि र साहित्यको बारेमा धेरै विद्वानहरूलाई राखेर छलफल गर्ने पनि काम गर्नुहुन्थ्यो। र त्यसैको प्रभाव स्वरूप हामी छोराछोरीहरूले पनि लेख्नुपर्छ भन्ने कुराहरूमा अभिप्रेरित भयौँ र लेख्न थाल्यौँ। त्यसो त मैले यहाँले भन्नुभएको जस्तो 2049 सालमा आएर त्यतिखेरको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले मेरो पहिलो कविता संग्रह आफन्तका अनुहारहरू प्रकाशित गर्यो। तर मैले त्योभन्दा धेरै वर्ष अगाडि, धेरै भनेको 2034 सालमै मेरो पहिलो कविता जनजागृति भन्ने पत्रिकामा शहीद शीर्षकको कविता प्रकाशित भएको थियो। र अझ त्योभन्दा अगाडि यही रेडियो नेपाल हो जसले मेरो 7 वर्षको उमेरमा बाल कार्यक्रमबाट मेरो पहिलो कविता प्रसारित भएको थियो। र त्यसभन्दा पछि पनि रेडियो नेपालको त्यो मेरो 34 सालभन्दा अगाडि धेरैवटा कार्यक्रमहरू, रेडियो नेपालको साहित्यिक कार्यक्रम भयो, युवा संसार कार्यक्रम भयो, ग्रामीण कार्यक्रमहरू भयो, यी कार्यक्रमहरूमा मेरा धेरैवटा रचनाहरू त्यो बीचमा पनि प्रसारित भए। र त्यो 50को दशकसम्म आउँदा पनि रेडियो नेपालका विभिन्न कार्यक्रमहरूमा म नियमित रूपमा एउटा लेख्ने लेखकको रूपमा रहेँ। यहाँले भन्नुभएको जस्तो मलाई के लाग्छ भनेदेखि म यहाँ पछि गएर चाहिँ म मेरो कामको सिलसिला पनि एउटा व्यवस्थापनतिर जोडियो। म महालेखा परीक्षकको कार्यालयमा आबद्ध भएँ र पछि धेरै वर्ष त्यहाँ काम गरेँ। र अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त के हो भने मैले व्यवस्थापन विषयकै लेखा परीक्षण विषयमा नेपालको पहिलो PhD पनि मैले पुरा गरेँ। त्यस हिसाबले मेरो पेसागत रूपमा धेरै कामहरू मेरो व्यवस्थापनसितै सम्बन्धित भए। तर त्यति हुँदाहुँदै पनि एउटा के हुँदो रहेछ भने पेसा भनेको एउटा कुरा हुँदो रहेछ, सोख भनेको अर्को कुरा हुँदो रहेछ। र धेरैले के भन्छन् भने यो लेखा परीक्षण भनेको कुरा, विषय व्यवस्थापन भन्ने कुरा यो अलि निरस विषय हो, धेरै मान्छेहरूलाई यो मन नपर्न सक्छ भन्ने कुराहरू पनि गर्छन्। हुन पनि अब जोड घटाओ एउटा अङ्कगणितीय बीजगणितीय हिसाबले धेरै अल्झिरहनु पर्ने र धेरै एउटा मिल्यो मिलेन भन्ने ऐन कानुनका दफा दफाहरूसित जुधिरहनु पर्ने, यो कारणले गर्दा अलि निरस विषय पनि हो व्यवस्थापन। तर त्यो निरसताको बीचमा एउटा साहित्यको रसमा डुब्न सकियो भने र साहित्य सिर्जना गर्न सकियो भने त्यसले बेग्लै फाइदा दिँदो रहेछ। त्यसै कारणले पनि म त्यसमा बढी आकर्षित भएँ।
मैले यहाँ जोड्न खोजेको कुरा जस्तै तपाईँ सरकारी सेवामा सेवा गरिरहँदाखेरि विभिन्न ठाउँको भ्रमण गर्ने अवसर प्राप्त गर्नुभयो, त्यसले गर्दाखेरि नियात्रातर्फ अथवा साहित्य लेखनतर्फ तपाईँलाई केही बाटो मोड्नलाई सहयोग पुर्याएको हो कि त्यसमा के छ भन्न खोजे?
हजुर, हो हो, पक्कै हो, होइन त्यो त हो, त्यो त पक्कै पक्कै हो, पक्कै हो। एउटा चाहिँ के हुँदो रहेछ भने म सानैदेखि एकदमै भ्रमणप्रिय नै थिएँ। सकेसम्म नयाँ ठाउँहरूमा घुम्ने र त्यो ठाउँहरूमा को संस्कृति, त्यहाँको प्रकृतिलाई लिएर केही न केही नयाँ कुराहरू लेख्ने त्यो एउटा बानी थियो। तर यहाँले भन्नुभयो भएको जस्तो जब म नेपाल सरकारकोमा प्रवेश गरेँ जागिरमा, त्यो बेलामा मलाई विभिन्न देशका पनि विभिन्न जिल्लाहरूमा र विदेशका धेरै देशहरूमा घुम्ने भ्रमण गर्ने अवसर पनि मिल्यो र मैले त्यो अवसरमा यहाँले एकदमै ठिक पोइन्टमा मलाई सम्झाउनु भएको छ। त्यो बेलामा मलाई के लाग्यो भने जब नयाँ ठाउँमा म घुम्छु भने मैले तोकिएको सरकारी काम त गर्छु नै, तर त्यसभन्दा बाहेक मेरो बचेको समय रात बिहान अथवा बिदाका दिनहरूमा मैले त्यहाँको बारेमा केही कुराहरू लेख्न सकेँ भने त्यो पाठकको लागि, श्रोताको लागि निश्चित रूपमा एउटा उपलब्धि हुन्छ भन्ने लागेर नै मैले जुन नयाँ ठाउँहरूमा गएँ त्यहाँ नयाँ नयाँ कृतिहरू स्वदेशबाट पनि विदेशबाट पनि लेखेर लिएर आएँ। त्यो एउटा पाठकको लागि उपलब्धिमूलक नै हुन्छ भन्ने मलाई लाग्छ।
अब फेरि हामी अर्को कुनै रचना सुनौ। आजका लागि अर्को कुन रचना लिएर आउनुभएको छ तपाईँ?
म एउटा कविता सुनाउँछु, हिमालका आवाज शीर्षकको कविता हो यो। हुन त हिमालका आवाज शीर्षकका मैले श्रृङ्खलाबद्ध कविताहरू लेखेको छु। हिमालका आवाज यो पनि मैले सगरमाथा वरिपरि झन्डै 2 महिना रहेर हिमालकै बारेमा अध्ययन गरेर हिमालसितको स्पर्शमा रहेर मैले केही रचनाहरू रचेको थिएँ। त्यसमध्येको एउटा कविता हो यो हिमालका आवाज। मैले काँडा गाडे आँखाहरूमा र पैतालाहरूमा खुकुरीका तीखा धारहरू, युद्ध मैदानमा उत्रने बाटो कोरिएका छन् मेरा औँलाहरूमा, झुन्डिएको छु तलाउका निला धुरी खाँबोहरू। मैले काँडा गाडे आँखाहरूमा र पैतालाहरूमा खुकुरीका तीखा धारहरू, युद्ध मैदानमा उत्रने बाटो कोरिएका छन् मेरा औँलाहरूमा, झुन्डिएको छु तलाउका निला धुरी खाँबोहरूमा। बादलहरू ढुङ्गा बनेर हिँड्छन् र ढुङ्गाहरूलाई बिजुली बनाइरहेछु, बाटो खोज्नेहरूलाई विदाई गर्छु म। आकाश र ममा के पो फरक छ र पाइला चाल्नेहरूको लागि म आकाश उभिरहेछु। रगतमा अग्नि ज्वालाहरू छन्, इतिहासमा सुदूर डरहरू उठिरहेछन्, म हिम ढिक्कामा आकाश पातालका नयाँ मानचित्र कोरिरहेछु। याक र झोक्पेहरू प्रतिस्पर्धामा उभिएका छन् निर्वाचनमा, हिमबाघ र रेड पाण्डाहरू हटेका छन् मतदाता सूचीबाट। हिमाल शासन रुचाउँदैन, हिमाल शान्त सागरको सपना कोरल्छ। म हिमाल नाग्छु र हरेक पटक हिमाल उचाल्छु। म हिमाल नाग्छु र हरेक पटक हिमाल उचाल्छु। हिमाल मिठो व्यञ्जन हो र हो आरामदायी रङ्गीन बिछौना। हिमालसँग धावा बोल्न सक्नेहरूलाई मात्र स्वागत छ हिमालमा। शरणार्थीहरू भागे हुन्छ सुदूर प्रदेशबाट, जित्ने योद्धाहरूको लागि मात्र हो हिमाल। हिमालसँग सङ्गत गर्नेहरूलाई हिमालमै हिमाल नै बनाइन्छ। हिमाल बन्न नसक्नेहरूले मात्र मात्र हो हिमालका कुरा काट्ने। हिमालले ज्योतिको भोजन गर्छ र ज्योतिकै कारखाना बन्छ। हरेक अँध्याराहरू टिक्न सक्दैनन् हिमालका सामु। हिमालले ज्योतिको भोजन गर्छ र ज्योतिकै कारखाना बन्छ। हरेक अँध्याराहरू टिक्न सक्दैनन् हिमालका सामु। आर्किमिडिजहरूले मात्र पुग्दैन हिमाललाई। हब्स, लक र रुसोहरूसँग पनि सन्तुष्ट छैन हिमाल। मार्क्सका ठेलीहरू अपुरा भए भए अपुरा सबै धर्मका दर्शनहरू। हिमाल छुँदैमा कहाँ गाँसिन्छ र हिमालसँगको नाता। हिमालका दर्शन र आविष्कारहरू अहिलेसम्म कसैले कोट्याएकै छैन। हिमाललाई जिन्दाबाद मुर्दाबाद जरुरत छैन। हिमाल नेता र जनता छुट्याउन चाहन्न। कुनै पनि पार्टीहरूले प्रवेश गर्ने साहस नगरे हुन्छ हिमालमा। पार्टी होइन, देशको झण्डा बोक्नेहरूलाई स्वागत छ हिमालमा। पार्टी होइन, देशको झण्डा बोक्नेहरूलाई स्वागत छ हिमालमा। मैले काँडा गाडे आँखाहरूमा र पैतालाहरूमा खुकुरीका तीखा धारहरू। युद्ध मैदानमा उत्रने बाटो कोरिएका छन् मेरा औँलाहरूमा, झुन्डिएको छु तलाउका निलो धुरी खाँबोहरूमा। हिमालको आवाज शीर्षकको कविता थियो।
प्रकृतिलाई एउटा बिम्ब बनाएर कसरी स्वतन्त्र निष्पक्ष हुनुपर्छ भन्ने भाव प्रकट गर्दै हुनुहुन्थ्यो।
हजुर हो,
तपाईँ अहिले सुनिरहनु भएको छ साहित्य संसार कार्यक्रम। हामीसँग हुनुहुन्छ साहित्यकार नियात्राकार डाक्टर दामोदर पुडासैनी किशाेर। अब फेरि पनि हामी संवादलाई नै जोडौँ।
हजुर।
नेपाली समकालीन लेखन संस्कृतिलाई हेर्दै गर्दा, आफूले लेखिरहँदा कसरी मूल्याङ्कन भन्दा पनि यसलाई निहाल्दाखेरि तपाईँको विचारमा कस्तो देख्नुहुन्छ, परिदृश्य कस्तो छ?
मलाई एउटा के लाग्छ भने सरोजजी, अब अहिलेको परिवेश भनेको एउटा सूचना प्रविधिको हिसाबले अत्यन्त उर्वर रहेको समय हो यो। अहिलेसम्मको इतिहासमा अहिलेसम्ममा आजको मिति भनेको सबैभन्दा उर्वर मिति हो यो। किनभनेदेखि अहिले जब विश्वमा इन्टरनेट इमेलको विद्युतीय तरङ्गको युग आयो, त्यसपछि संसार धेरै द्रुत गतिमा अघि बढ्न थाल्यो। त्यो भूगोल, इतिहास, विज्ञान, धर्म, संस्कृतिका यी सारा पाटाहरूलाई खोतल्नको लागि यो विद्युतीय तरङ्गले धेरै ठुलो महत्व दियो। त्यस हिसाबले साहित्य पनि हिजोको जस्तो अब रहेन। हिजो हरेक साहित्य पढ्नको लागि पुस्तकहरू नै पढ्नु पर्थ्यो र त्यो पुस्तकहरू अमेरिकामा निस्कियो भने वर्षौंसम्म पनि नेपालमा नपाइने स्थिति, नेपालमा निस्कियो भने वर्षौंसम्म पनि अमेरिका युरोपमा नपाइने स्थिति त्यो थियो। अब अहिले त्यो रहेन। तपाईँ हामीले जे रच्छौँ त्यसको एक मिनट पनि नपुग्दै संसारभरि फैलन्छ। त्यस हिसाबले यो एउटा राम्रो अवसर आएको छ र नेपाली साहित्यमा पनि यतिखेर के रहेको छ भने साहित्य भनेको साँच्चै जिम्मेवारपूर्ण ढङ्गबाट लेखिनुपर्छ र साहित्य लेखिएका कुराहरूलाई पनि एउटा समालोचकीय चेत राखेर पढ्नुपर्छ भन्ने भावनाको धेरै मात्रामा विकास भएको मैले पाएको छु। त्यस हिसाबले पनि मलाई के लाग्छ भने अहिलेको नेपाली साहित्य हिजोभन्दा धेरै उर्वर हुँदै गइरहेको छ। विषयको हिसाबले पनि नयाँ नयाँ विषयहरूलाई उठान गर्न थालिएका छन्। एउटा पहिचानका स्वरहरू, जातीय, धर्म, लिङ्गीय लगायत हरेक कुराहरूलाई एउटा समान महत्व दिने, प्रकृतिका स्रोतहरूलाई सके बढीभन्दा बढी कसरी परिचालन गर्ने भन्ने कुरालाई खोजी गर्ने, त्यो साहित्यमा अहिले धेरै विकास भएको छ। हिजोको समयमा धेरै साहित्यहरू एउटा कल्पनाशीलता भन्दा पनि कपोल कल्पित भनौँ न, जुन कुराहरू हुँदै नहुने कुराहरूको कल्पना गरिएर र त्यो कुराहरू एउटा अदृश्य शक्तिलाई ठुलो केन्द्र बनाएर लेखिने साहित्य हिजो धेरै थियो। अहिले आएर एउटा विज्ञान सम्मत र विज्ञानका चेतमा रहेर लेखिने साहित्यको मात्रा बढेको छ। त्यो नेपाली साहित्यले पनि त्यसलाई अवलम्बन गरेर अघि बढेको छ। यो एउटा खुसीको कुरा हो जस्तो मलाई लाग्छ।
तपाईँको रुचिकै कुरा गर्दा नियात्रामा बढी देखिरहेको छ। अध्ययनको हिसाबले हेर्दाखेरि तपाईँ कस्ता खालका पुस्तकहरू अध्ययन गर्न बढी रुचाउनुहुन्छ?
धन्यवाद सरोजजी। मलाई के लाग्छ भने कुनै पनि लेखकको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको नै अध्ययन हो। अध्ययन बिना लेखिएको रचनाहरूको त्यति धेरै त्यसले महत्त्व पनि राख्दैन र त्यसको गुणात्मक स्तर धेरै माथि उठ्न पनि सक्दैन। त्यसो भएको हुनाले एउटा लेखकले जहिले पनि नयाँ नयाँ कुराहरू, नवीन कुराहरू अध्ययन गर्नुपर्दछ। मलाई पनि के लाग्छ भने मैले जब धेरैभन्दा धेरै विषयहरूमा मैले अध्ययन गर्न सकेँ, त्यसले मैले लेख्ने सिर्जनाहरू पनि एउटा स्तरीय ढङ्गले र पाठकहरूको लागि त्यो एउटा प्रतिफलयुक्त ढङ्गले निस्कन सक्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले मैले अहिले हुन त विधागत रूपमा मैले धेरै कविताहरू, कथाहरू, निबन्धहरू, उपन्यासहरू, आख्यान र गैर आख्यान दुवैलाई अध्ययन गर्ने गरेको छु। तर पनि मैले अहिले बढी अध्ययन चाहिँ यो दर्शन, फिलोसफिकल पाटोलाई बढी केन्द्र बनाएको छु र विज्ञानसित सम्बन्धित र प्रविधिसित सम्बन्धित नयाँ आविष्कारहरू, नयाँ चेतनाहरू र नयाँ विषयहरूलाई पनि म बढी अध्ययन गर्न रुचाउँछु। त्यस हिसाब त्यो गर्न सकियो भने एउटा हाम्रो समाजमा रहेको विद्यमान जीवनलाई कसरी एउटा नयाँ ठाउँमा प्रवेश गराउन सकिन्छ र यो सारा संसारको महत्त्वलाई अझ बढी उजागर कसरी गर्न सकिन्छ र त्यो महत्त्व एउटा मानवीय प्रयोगको लागि कसरी ल्याउन सकिन्छ भन्ने कुरामा केन्द्रित रहेका कृतिहरू पढ्न म बढी रुचाइरहेको छु।
अब फेरि पनि तपाईँको अर्को एउटा कुनै रचना सुनौ। आजको लागि कुन रचना लिएर आउनु भएको छ?
हजुर, म एउटा कविता सुनाउँछु। यो टेको भन्ने शीर्षकको हो। यसले एउटा राजनीतिक चेतका कुराहरू पनि गर्ला, अरू विषयहरू पनि होला। यो टेको भन्ने शीर्षकको।
हुन्छ, सुनाउनु भए हुन्छ।
हजुर, टेको। टेको जन्मेकै दिनदेखि टालटुलमा चल्न थाल्यो संसार। टेको जन्मेकै दिनदेखि टालटुलमा चल्न थाल्यो संसार। टेको न आफैले धान्न सक्छ जिम्मेवारीको पुरै भार, न आफ्नै खुट्टामा शरीर धान्न सक्छन् टेको सहारामा उभिनेहरू।
टेको न आफैले धान्न सक्छ जिम्मेवारीको पुरै भार, न आफ्नै खुट्टामा शरीर धान्न सक्छन् टेकोको सहारामा उभिनेहरू। टेकोकै भरमा आफूलाई हिमाल उभ्याउन खोज्नेहरू र सुकेको लट्ठी जस्तो शरीर र बुद्धिले टेको दिएर संसार आफैले थामेको छु भन्ने भ्रममा बाँच्नेहरूकै कारण झन्झन गहिरो खाडलभित्र जाकिँदै गइरहेछ देश। टेकोको भरमा आफूलाई हिमाल उभ्याउन खोज्नेहरू र सुकेको लट्ठी जस्तो शरीर र बुद्धिले टेको दिएर संसार आफैले थामेको छु भन्ने भ्रममा बाँच्नेहरूकै कारण झन्झन गहिरो खाडलभित्र जाकिँदै गइरहेछ देश। हेर्नुहोस् त, घर, परिवार, समुदाय, गाउँ, सहर, कार्यालय र शासन केन्द्रहरू बल्ल तल्ल उभिएका छन् टेकोको भरमा। घर, परिवार, समुदाय, गाउँ, सहर, कार्यालय र शासन केन्द्रहरू बल्ल तल्ल उभिएका छन् टेकोको भरमा। दलालहरू, बिचौलियाहरू, नाफाखोरहरू र काला बजारियाहरू सबै सबै 101 टेको भनेर उभिएका छन्। झुक्नु टेकोको संस्कारमा पर्दैन, ठडिएर अर्काको शरीरमा सिँगौरी खेल्नु उसको धर्म हो। टेकोले सुरुमा ढोक गर्छ, ढोगेर पुरपुरो जोडेर जोडेको ठाउँमै घाउ बनाइदिन सुरु गर्छ। टेकोले सुरुमा ढोक गर्छ, ढोगेर पुरपुरो जोडेको ठाउँमै घाउ बनाइदिन सुरु गर्छ। सियो बनेर पसेर फाली बनेर निस्कन खप्पिस छन् सहर र गाउँका टेकोहरू। सियो बनेर पसेर फाली बनेर निस्कन खप्पिस छन् सहर र गाउँका टेकोहरू। बाली रक्षाको जिम्मा बारलाई दिँदा बारले नै बाली खाइदिए जस्तो, काँक्रो सपार्न थाक्रो दिँदा थाक्रोले नै सबै काँक्रो मुठीमा पारे जस्तो सहारा खोज्नेहरूलाई नै घर न घाट बनाइदिएका छन् टेकोहरूले। टेकोहरूको विश्वास गर्दा कयौंको बिग्रियो घरबार, कयौंको बिग्रियो व्यापार र राजनीति। जोसुकै उभिन खोजे पनि ब्वासोले फकाउँदै आन्द्रा चपाए जस्तो उभिनेहरूलाई मुहाई खाए झैं सिगौरी खेल्दै खेल्न जमजमाइरहेछन् टेकोहरू। टेकोको भरमा उभिनेहरूलाई मन पर्दैन संसार बदल्ने कुरा, विश्वासमा पहिरो गएको छ उनीहरूको। टेकोको भरमा उभिनेहरूलाई मन पर्दैन संसार बदल्ने कुरा, विश्वासमा पहिरो गएको छ उनीहरूको। कार्यालयहरूमा खम्बाहरू भन्दा टेकोहरू जमजमाइरहेछन्। टेकोहरू खम्बाको गुद्वारमा आफ्नो शिर टेकाउन पाएपछि लात्तीले हानिदिन्छन् खम्बा वरिपरि जान खोज्नेहरूलाई। तपाई पुग्ने हरेक केन्द्रमा भेट्नु भएकै होला मुख्य खम्बाहरू सुदो बकुल्लो झैं एक खुट्टा लुकाएर अर्धमुदित नयनले काला पन्नाहरू निहालिरहेका टेकोहरूले भने जोसुकैलाई भुक्दै कोपर्दै र रगत पक्ष गरिरहेका। खम्बा भएन भने अथवा खम्बा आफै उभियो भने नामेट बन्नु पर्नेछ भन्ने राम्ररी थाहा छ टेकोलाई। आफ्नो खुट्टामा उभिनेहरूको वरिपरि नै पर्दैनन् टेकोहरू। टेको बिना हिँड्ने र उभिने खम्बाहरूलाई सत्तो सराप गर्छन् टेकोहरूले। आफ्नै खुट्टामा उभिनेको विरुद्ध गरुड पुराण लगाएर टेको चाहनेहरूको प्रशस्ति गाइरहन्छन् टेकोहरू। टेकोको भरमा कतिन्जेल टिकाउने महाशय स्वाभिमान। नयाँ निर्माण नगरी टालटुलले मात्र चल्दैन जिन्दगी। आफै उभिन आनकान गरिएपछि कतिन्जेल उभ्याइदिन्छन् र टेकोहरूले। टेको होइन खाँबो र थाम बनिदेऊ तिमी मेरो, तिम्रो र मेरो मायालाई टेकोको भरमा अड्याउने होइन, हिँडाउनु पर्छ निरन्तर कञ्चन नदीलाई झैं। हे बहुरूपी टेकोहरू, तिमीहरू नै हो मेरो जिन्दगीको धमिरा। सारा टेको मासेर आफ्ना खुट्टामा उभिनु पर्छ आजका मान्छेहरूले। होसियार, ईश्वर पनि एउटा चटके टेको बनेर उभिरहेछ हाम्रै जिन्दगीको वरिपरि। टेको जन्मेदेखि नै टालटुलमा चल्न थाल्यो संसार। टेको न आफैले धान्न सक्छ जिम्मेवारीको पुरै भार, न आफ्नै खुट्टामा शरीर धान्न सक्छन् टेकोको सहारामा उभिनेहरू। टेको शीर्षकको कविता।
अब फेरि हामी संवादलाई नै जोड्छौँ। तपाईँको कुनै कृति निकाल्ने केही योजना छ, के छ? डोल्पो निकाल्नु भएको त करिब एक वर्षबाट पार भइसकेको छ।
एक वर्ष हो। हजुर, होइन, छन् योजनामा त धेरै कृतिहरू छन्, कतिपय पाण्डुलिपिहरू तयार पनि छन् र कतिपय तयार हुँदै पनि छन्। त्यस हिसाबले अब मेरा केही नियात्राहरू पनि प्रकाशित गर्नु छ, केही कविता सङ्ग्रहहरू पनि प्रकाशनको सङ्घारमा छन्। त्यस हिसाबले अब यो त
नयाँ कृति पाठकले कहिलेसम्ममा पाउँछन्?
यति नै त मैले भन्न सक्दिनँ, किनभने यो प्रकाशकको हातमा भर पर्ने कुरा हो। तर उहाँहरूले सकेसम्म छिटो ल्याउनु होला, यो वर्षभरिमा प्रकाशमा ल्याउनु होला।
नयाँ आउने जुन कृति त्यसको बारेमा केही छोटो कौतूहलता प्रदान गर्न सकिन्छ, के छ?
हजुर, सबै कुरा त अहिले नभनौँ, तर मैले अब नेपालकै कुनै एउटा विशेष भागको नियात्रा कृति मेरो तयार भइरहेको छ। त्यो नियात्रा कृति एउटा प्रकाशन हुनेछ। त्यो एउटा हिमाली साहित्यमा फरक आयामको रूपमा पनि मैले त्यसलाई प्रकाशमा ल्याउने प्रयास गरेको छु। र त्यसभन्दा बाहेक मैले मेरो एउटा कविता संग्रह, मैले अघि पनि भने, म अमेरिकामा केही समय अगाडि बस्दाखेरि मैले एउटा कविता संग्रह तयार गरेँ। त्यो कविता संग्रह अमेरिकाकै परिवेशमा लेखिएको कविता संग्रह हो। धेरैजसो नेपालीहरू विदेशमा गए पनि त्यहाँको विदेशको आबहावा, त्यहाँको भूगोल, त्यहाँको स्थानीय रंगलाई समेटेर नलेखी आफूले जे नेपालमा भोगेको त्यही कुरालाई लेखेर कृतिहरू लेख्ने चलन अहिलेसम्म हामी कहाँ धेरै छ। मलाई के लाग्यो भने हामी नयाँ ठाउँमा जान्छौँ र नयाँ संस्कृतिसित भिज्छौँ भने त्यहाँको बारेमा कृति किन नलेख्ने भनेर मैले एउटा कविता संग्रह र एउटा नियात्रा संग्रह अमेरिकाकै बारेमा लेखेँ र त्यो पनि अब प्रकाशन हुने क्रममा भने छ।
हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको कुनै विषय त्यो भन्नै पर्ने थियो, त्यस्तो केही छ?
सरोजजी, अब खासै त्यस्तो छुटेको जस्तो त लाग्दैन। अब कुरा त दिनभरि नै गर्दा पनि धेरै कुराहरू आइरहन्छन्, तर तपाईँले धेरै विषयहरू समेट्नुभयो, बहुकोणबाट हामीले कुरा गर्यौँ जस्तो लाग्छ, साहित्यलाई केन्द्रमा राखेर। त्यस हिसाबले धेरै कुराहरू आएका छन्, यसमा अझै थप्नुपर्छ जस्तो मलाई लाग्दैन। तर मलाई एउटा भन्न चाहिँ के मन लाग्छ भने एउटा अब नेपाली पाठकहरूले मेरो कृतिहरूको बारेमा धेरै चासोपूर्वक पढिदिनु भएको छ। उहाँहरूले अझै मेरो कृतिहरूको पढेर त्यसमा मैले अझै सच्याउनु पर्ने कुराहरू छन् भने भनिदिनु हुनेछ भन्ने पनि मेरो आशा छ यसमा।
हामीले अहिलेसम्म त तपाईँका कुराहरू गर्यौं, तपाईँका सन्दर्भहरू सुन्यौं।
हजुर,
जाँदा जाँदै तपाईँले आफूलाई मन परेका कुनै दुई पुस्तक सम्झनु पर्यो भने कुनै छन् त्यस्ता सम्झन लायक दुई पुस्तक?
मलाई के लाग्छ भने अब यो नेपाली
श्रोतालाई एक हिसाबले भन्ने हो भने लेखकले पनि पुस्तकहरू पढिरहेको हुन्छ, यस्ता पुस्तकहरू चाहिँ लेखकको नजरमा पर्छ नै भन्ने हिसाबले हेर्दाखेरि तपाईँको नजरमा परेका सम्झना योग्य कुनै पुस्तक छन् भने कारणसहित बताइदिनु भए हुन्छ।
हो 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 होइन, ठिकै हो। अब मनपर्ने पुस्तकहरू त धेरै छन्, नेपाली साहित्यका पनि छन्, नेपाली साहित्यभन्दा बाहिरका पनि पुस्तकहरू छन्। तर मलाई एउटा के भयो भने एउटा मिखाइल सोलोखोभको एउटा पुस्तक छ, मान्छेको भाग्य र दोनका कथाहरू भन्ने। त्यो मलाई असाध्यै मन परेको किताब हो। त्यो किताब प्राय लेखकहरूले पढ्नु राम्रो हुन्छ जस्तो लाग्छ। त्यो कथानक हिसाबले, शैलीगत हिसाबले पनि त्यो किताब राम्रो जस्तो लाग्छ। नेपालकै पनि मलाई लक्ष्मी निबन्ध संग्रह जति पटक पढे पनि मलाई एउटा नौलो मिठास पाउँछु। त्यस हिसाबले दुईटा किताब बढी उम्दा ठान्छु म।
अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अघि पनि अलिकति भने, मलाई के लाग्छ भने श्रोताहरू पनि अहिलेको समयमा एकदमै सजग र सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। हुन त विगतको तुलनामा अहिले श्रोताहरू सचेत र सजग हुनुहुन्छ र उहाँहरू अध्ययन गरेर तुलना गरेर आफ्नो धारणा राख्नुहुन्छ। कहिलेकाहीँ लेखकले झुक्क्यायो भने, कहिलेकाहीँ लेखक आफैमा धेरै ठुलो अहम पलायो भने र लेखक आफैले नभएका कुराको घोषणा गर्न थाल्यो अथवा नभएका कुरालाई मैले गरिरहेको छु भन्यो भने त्यसलाई पाठकले औँल्याइदिनुपर्छ र पाठकले उसलाई खबरदारी पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सरोज रिजालजी, अब तपाईँले पनि एउटा मलाई महत्त्वपूर्ण समय दिएर रेडियो नेपालको यो कार्यक्रममा बोलाउनु भयो, साहित्य संसार कार्यक्रममा। धेरै समयपछि रेडियो नेपालमा फेरि वार्ता गर्ने यो अवसर मिल्यो। यसको लागि म तपाईँ र रेडियो नेपाल परिवारप्रति आभारी छु र धन्यवाद पनि ज्ञापन गर्छु।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार नियात्राकार डाक्टर दामोदर पुडासैनी किशाेर। हवस् त, आजको साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिन लागेको संकेत प्राविधिक मित्रले गरिरहनु भएको छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र प्रज्वल खड्का सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।